ए कम्ता गर्मी हुन्छ। मैले काट्ने अनि बुढीले लास्टमा चाहिँ यो सानोवाला चाहिँ मैले मस्तै गराएको थिएँ अनि बुढीले मुठो पार्दै मैले पढ्ने भने त्यहाँ मोबाइल हेरेछु भने कानको जरा हालिदिन्छु मैले तँलाई। मैले हिजो। Hello everyone, good morning, new day and new vlog. So all right guys, so new भ्लगमा सबैजनालाई स्वागत छ। नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। सो आज मेरो हजुरआमाले तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ बुढो मान्छेले हेर्नु न, देख्नुभयो कहाँ चढ्नु भएको छ मेरो हजुरआमा। माथि चढेर सिमी टिप्दै हुनुहुन्छ। हजुरआमा, ए हजुरआमा, किन यस्तो लड्डेला नि? ए बरु मेरो हजुरआमा, हजुरआमा, ए हजुरआमा, अहिले के भन्नुहुन्छ, अहिले गाली गर्नुहुन्छ अहिले।
के हो?
किन हो यस्तो रुखमा चढाएको? सानो मान्छेलाई चढ्न दिनु न। यता हेर्न, यहाँनिर हाम्रो यो चाय हो, यो तपाईँले बोक्रा जस्तो देख्नु भयो होला, यो पानी साजोको बोक्रा हो है। हामीले चायमा ऊ हाल्छौँ, त्यो चाय हाल्दैनौँ, पत्ती हाल्दैनौँ है। अनि यहाँनिर मेरो कान्छी बहिनी हाई भनिदियो यतातिर। मेरो कान्छी बहिनीले यहाँनिर अब सिमी तरकारीको लागि सिमी बनाउँदैछिन्। सो गाइस, आज हामीले गहुँ काट्दैछौँ। आजबाट हामीले गहुँ काट्छौँ है, खेतमा, अरे सरी बारीमा गहुँ काट्छौँ। गहुँ भन्यो भने हेर त्यहाँ चित्तै नबुझ्ने छ ए पुरा। अब हेरौँ न, जाम अहिले गएपछि थाहा हुन्छ है त। सबैजनाले भ्लग कन्टिन्यू गर्नु होला है त। सबैजनाले मेरो हजुरआमा राम्रोसँग टिप्नु है। तर यार के गर्नु त हजुरआमाले, केटाकेटी हुँदा हुँदै बुढो मान्छे मनले सान्दा नदैছি, अब यस्तै हो क्या चालामाला होइन। माथिबाट यहाँ पुरा इसारा सित्तै पार्नु भएको छ यहाँ सिमीहरू। हेर्नुहोस् गाइस, यो गाउँको हालत यस्तो छ कि नि, सिला सिला खोजेर काट्नु परेको छ पुरा, जाँगरै नलाग्ने कि। अब धेरै लाग्ने भए पो झर्याम झर्याम काट्न हुन्थ्यो। पुरै गाउँ नै छैन। यो के भयो भने खासमा यो के भयो भनेपछि जङ्गल थियो, जङ्गल फाल्न चाहिँ फाल्यो हामीहरूले होइन, तर यो के भयो पानी पाइन मेन कुरा। अब साइलो अङ्कलकोमा फेरि राम्रो फुलेको छ, हाम्रोमा यो पत्ता नै के भयो, छर्न चाहिँ उताभन्दा पनि धेरै छर्या फेरि, तर हल्का चिस चिस ओखलिरहेको पनि छ यार। चिसोले अब पानी आयो नि त, दुई दिन लगातार पानी आएर हेर्नु त यस्तो हालत, यस्तो यो सिला सिला खोजेर काट्न परेको छ। यस्तो भएपछि कसरी हुन्छ यार। अहिले त एक दुई मुरी पनि हुन्न यार, हेर्नु न होइन बुढी? बुढीले अझ बिहानैबाट आएर काटिरहेको छिन्। म त पुरै दुख्थ्यो क्या यार, तातो पानी खाएर नि भएन, चाय खाएर नि भएन, त्यहाँबाट फेरि अलिकति नास्ता गरेँ, त्यहाँबाट अलि हल्का हल्का भयो। अनि आएको बुढीहरूले अलिकति त काटिसकेको। अब भाइ बहिनीको इक्जाम भएको, भाइ बहिनी इक्जाम छ, यिनीहरूलाई अब जा भनेको छु, यिनीहरू जान्छन्। बुढाबुढीले साँझसम्म, अब दिउँसो चाहिँ काट्दैनौँ, तर हल्का चिसोले आज शीत परेको रहेछ नि, अझै चिसो यस्तै छ। कति मसिनो हातमा आउन्न। यस्ता छन् गाउँ, यो गाउँ लेखाली गाउँ जस्तै है, हाम्रो यहाँ बेसीको भएर पनि यस्तो छ हालत। मेन कुरा पानी चाहिने रहेछ खेतीपातीलाई त, पानी भएन भने त खतमै हुन्छ। हेर्न यस्तो यो भुइँटे कुवाहरू यस्तो नि गाउँ हुन्छ यिनी भुइँटे कुवाहरू, के भन्नु खै नि बुढी। अहिले त गाउँ त रोटी त टन्नै खाइने भयो नि। जा जा एकछिन पढेस्, एकछिन पढेँ, बहिनीलाई पढ्ने भने त्यहाँ मोबाइल हेरेछु भने कानको जरा हालिदिन्छु मैले। तँलाई मैले हिजो मोबाइल उ गर्दा फेरि ल रातभरि हेरेर अब हजुरआमाले त्यही भन्नु थियो, इक्जाम आछ ढाका त्यहाँ कान्छीलाई पनि पढ्ने भनेस् त्यहाँ, दिमाग खराब। केटाहरूले भन्याइ नटेर्ने के, आफ्नो मन लागेको मात्र गरी मोबाइल हेर्नुभन्दा अरू नचाहिने यिनीहरूलाई, पछि थाहा पाउँछ फेरि महत्त्व। भन्दाखेरि हामीले पनि पहिला सुन्दैन थियौँ, हाम्रो दाइ बुवा मम्मीहरूले भन्दाखेरि, दिदीहरूले भन्दाखेरि आफ्नो मन लागेको गर्थ्यौँ। आज यस्तो दुःख छ, पछि त्यही दुःख पाउनु नपाओस् भनेर सम्झाइन्छ। अब जो पनि त्यही के प्रयासमा थाहा हुने। अब भोलि मैले यसलाई सिकाएँ, मैले त्यो गरिनँ, यसलाई त्यो गरिनँ, अब यसले फेरि अर्कोलाई भाइ बहिनीलाई सिकाउँछ। सबैको त्यो प्रयास थाहा पाएर सिकाउने चिज यिनी कुराहरू भने।
के गर्ने यार, गहुँले यहाँ टेन्सन दिएछ। गहुँको हालत यस्तो छ, मसिना कहिले काटेर भ्याउने, यस्तो अल्छीको मर्नु यार। यो त झन् लाग्गे जुन बाक्लो गहुँ भन्दा पनि ढिलो हुन्छ कि किन जाँगरै लाग्दैन, सिला सिला अझ ढल्या छ तल तलतिर त पाङ्गल न पुङ्गली आस्ना आस्ना पुरै त्यो पानी आयो नि त, त्यो पानीले पुरै ढालेको छ कोही कोही। हुन त पुरै छानी छानी काट्न पर्छ, एक घन्टा एक घन्टा जम्मा गरेर। एउटा दुइटा त्यो यति आउँछ काट्दा काट्दै पनि यत्रो अल्छी लागेको मलाई थोरै देखेर, यो गहुँ देखेर। यो एकदमै पातलो एकदम ढलिरहेको र साना साना चाहिँ तलपट्टि मात्रै छ, अनि माथिपट्टि चाहिँ हल्का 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 छ। अनि लगभगै यो होचा होचा चाहिँ हामीले काटेर सकिसकेका छौँ। लास्ट झ्याउ लाग्ने यार गाइस भने ऊ त्यहाँ माथि जहाँनिरबाट हामीले काटेको छौँ नि माथिनिर हो, त्यहाँबाट यहाँ तलसम्म साना साना के तपाईँहरू पनि देख्न सक्नुहुन्छ। यी हेर्नु नि यति साना पातला पातला। अनि मेन झन् त त्यो बिचमा थियो एकदमै साना, त्यहाँदेखि माथि त हल्का अलि उ गर्ने जस्तो छ, के अरे अलिक काट्न जाँगर लाग्ने जस्तो छ, त्यस्तो पातलो भए पनि हल्का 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 छ। अनि यता त ठिकै छ फेरि यो गाउँ, यो साइलो अङ्कलको, मेरो साइलो अङ्कलको माथिसम्म यता त ठिकै छ। छर्न पनि यो गाउँ छर्याएको मान्छेलै छर्या, मेरो अङ्कलले नै छर्या यता मेरो यो गाउँ पनि। खै के भयो के भयो यार, अब केलाई दोष दिने, जे भए पनि सो भयो। अब के गर्ने, भइसकेको चिजलाई फेरि समाधान गर्न नसकिने। अब अर्कोचोटि बरु कसरी हो सोलुसन टक्क अलि बुझेर जानेर सच्याएर गरौँला नि त, के छ र होइन। यसो त यस्तै भयो, घाम पनि बढिसक्यो। तर हामीलाई मेन कुरा त्यो बाहिरतिर ड्याङ ड्याङ र डुङडुङ गरेर सुन्ने होला नि, त्यहाँ जेसिबी यहाँ तिनवटा स्काभेटरहरू लागिरहेको छ, एउटा ब्रेकर अनि एउटा ठुलो स्काभेटर यहाँ हाम्रो ढुङ्गा निकालिरहेको छ क्या, यहाँ गाउँको मान्छेको खेतका त्यो खोलाले खाइदिएका खेतका ढुङ्गाहरू निकालिरहेछन्। तर एकदमै डिस्टर्ब गरेर 10-12 दिन जति भयो ढाङढाङ र डुङडुङ, कतिखेर बिर्सेला र हामीले भिडियो बनाउँला भन्ने हुन्छ कुनै बेला त आवाज आइरहेको होला सायद, डाङडाङ र डुङडुङ गरेर। ऊ त्यहाँनिर खोला छ, त्यहाँ खोलानिर हो। म तपाईँहरूलाई देखाउँछु नि त, यहाँ देखिन्छ कि देखिन्न र पो। ऊ पारी सिधा अलिअलि देखिन्छ होला है, खनिरह एउटा स्काभेटर चाहिँ देख्यो है, देख्नुभयो नि, खनिरह, ए खनिरहेको छ, ढुङ्गा उता लैरह। अनि एउटा यता छ, यी यतापट्टि यति, यी यहाँनिर, यी यतिनिर छ, तिनवटा छन्। अब तिनवटा अब यो त अलिकति देखिया हो, अब तिनवटालाई खनिरहेछन् ढाङढाङ र डुङडुङ, पुरै ढुङ्गा लग्ने ल्याउने खोलै खोलो जान्छ। एक दिन म देखाउँला उता गएर के कसो छ भन्ने कुराहरू तपाईँहरूलाई पनि देखाउँछु नि त, म देखाउन पाएको छैन, अलिकति डिस्टर्बिङ भइरहेछ। अब उसको त अब उसको गल्ती होइन, गल्ती मेरै हो, किनभने अलि राम्रो मोबाइल भइदियो भए त आवाज आउँथेन। अब के गर्ने, मिडल क्लास फ्यामिली, अब त्यस्तै त हो र होइन। अब होला होला पछि तपाईँहरूको साथ सपोर्टले गर्दा पछि राम्रो टक्क तरिकाले साउन्ड सिस्टमवाला, बाहिरको आवाज कति नल्याउनेवाला भयो भने त दामी हुन्छ, नत्र त बाहिर कारखाना कुरकुर अहिले कस्तो भिडियो हेर्ने मान्छेलाई नै इरिटेट लाग्छ के, हेर्दा पनि झ्याउ लाग्ने त्यो गदराङ गुद्रुङ गरेले। त्यही भएर अब क्यामेराको पनि समस्या, अब साउन्डको पनि समस्या भने त झ्याउ हुन्छ नि त। सो अब तपाईँहरूको माया, तपाईँहरूको साथले त्यो नहुन सक्ला भन्ने सकिन्न, हुन सक्ला, सम्भव छ होइन। अब अहिलेको लागि चाहिँ यति गफ गर्दा गर्दै बुढीले हामी यहाँनिर गयो। कतिखेर जाने बुढी, यति भ्याएर खान जाने हो?
थाहा छैन कि।
थाहा छैन? मैले त अघि नास्ता गरेँ, पानी पनि छैन त। त्यहाँबाट पहिला गहुँ काट्न जान पर्यो, अनि गहुँ काटेर आएर पानी ल्याउनु जानु पर्ला। बरु अहिले फेरि घाममा झुर्रियो भने फेरि अहिले गहुँ काट्न जान सकेन, बरु आएर पानी ल्याउँछु भनेर नास्ता गरेर पानी पनि नखाएर आएँ। तिर्खा लगाएर नुन पनि चर्को थियो दालमा, त्यही गरेर आम। तिर्खा लागेको छ कि नै तिमीलाई?
लागेको लागेको छैन के।
हँ? ए कस्तो आवाजै नसुनेर के, कस्तो बारी डाङ डाङ डुङ डुङ गरिरह, आवाज पनि सुनिन्न, अलि बेसरी बोल्ने गर न त। हुन त धौ पनि भयो होला बुढीलाई। अब यति भ्याएर जाने हो कि अलिकति माथि काट्छौँ है, फिजार्ने न र सुक्नु दिने न र। बुढी?
फिजार्नु न त, फिजारे नि त हुन्छ।
हुन्छ हुन्छ, जाम के घर यहाँ लास्टै अहिले काट्नमा गरिम भयो। बुढी?
जाने।
पुरै ओखलिन्छ है। चिसो छ नि अझै?
नि। हँसी त अस्ति पिटा हो, उदाइ उदाएन ल्याउने बेला बुढी?
उदाएन, मैले जान्दैन उदाउनु।
हो र? अब यार तिमी फेरि जान्दैन भने जान्थ्यौ है अलि अस्ति अस्ति त। यसलाई फिजार्न पऱ्यो यार, यसलाई सुकाउने पो यस्तै खेर्नु त होइन होइन। तर लास्टै गर्मी भयो यार गाइस, गर्मी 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 बढ्यो, गर्मी बढ्यो। बस इतने सी हो जाएगा। घर जाऊँ भने बुढीले मानेनन्। अब अलिकति काट्नु पर्यो है। अब म घर जाने, बुढीले काट्ने चाहिँ हुँदैन, फेरि दुइटैले काट्नु पर्यो। अलिकति त काट्यो तलपट्टि जुन झ्याउ लाग्दोवाला। र हामी चाहिँ अब घरतिर हिँड्यौँ है। अलिकति गर्मी बढ्यो के, धेरै बेर काट्न सकिन्न। अब झन् झन् पछि झन् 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 पछि झन् गर्मी बढिरहेछ। धन्न त एक दुई दिन अगाडि पानी आयो, अब त गर्मी चाहिँ हुन्छ। अब त गहुँ यहाँ त ठिकै छ, ठिक ठिकै छ है। पातलो भए पनि हल्का हल्का छ। तल त किन त्यस्तो थियो कुन्नी। कति बजीतिर आउने अहिले?
2-3 बजीतिर आउनु।
2-3 बजीतिर? ए बुढी चाहिँ एकदम थकानमा छिन्, बिहान नास्ता पनि खाएको रहेनछन् उनले। चाय त पिए हो नि। चाय पिएपछि मेरो बुढीलाई फेरि नास्ता पनि चाहिन्न। 12-1 बजीसम्म खट्न पनि सक्छिन् चाय भयो भने त नि।
कुन
त्यही भन्थ्यो है अस्ति न त, कस्तो कुन त्यो कुन्नी हो तर चाय भएपछि त मलाई केही पनि चाहिन्न भन्दै चिनी ल्याउँदै गर्थ्यो है।
नगराएर हिँड्नु त हो नि, के दिनु?
जाँगर 1% लागेन के हो र? हँ कि भोक लाग्यो?
केही पनि भएन।
ल अब गएर खाना खाने है, निश्चय भोक लागेर हुनसक्छ बुढी यस्तो गरेको। गएर टक्क लाएर खानासाना खाने अनि बल्ल फुर्तिलो बनाउँछ। हजुरआमाले खाना बनाउनु भएको छ कि बनाउनु यसो बेला बनाएर भ्याउनु भयो कि अलि यति छिटो किन गर्ने होला अहिले फेरि। हजुरआमै, ए हजुरआमै, खाना पाक्यो?
हो। पाएको।
ओहो, ए कान्छो भाइले खाना खाइस्? खाना खाएर थालसाल ट्याकटुक माझेर राखिगयो हो। हामी त आइग्यौँ हजुरआमा। गर्मी यस्तो गर्मी हेर्नु, पुरै पसिना चुहिएर हेर्नु। गाली त गर्नु नि हामी यति छिटो आएको भनेर। हजुरआमा
किन पाइदिन्छ यति छिटो?
ऊ धो भयो अरे, उता भोक लाएर म्याउमा गरे खानु तपाईँको नातिनी बुहारी। बिहान मैले त खाएँ, उनले चाय मात्रै खायो भने भोक लाग्यो होला कि के हो। पाक्यो तरकारी, अब खाने हो। के पाक्दैछ सानो त्यो कुटुम्रीमा हजुरआमा?
मेरो टिम।
तपाईँको त्यो हजुरआमाले फेरि मिठो त आफूले छुट्टै पकाउनुहुन्छ कुटुक्क। आफूलाई भन्ने मात्रै हो, त्यो त आफूलाई भन्ने मात्रै हो हुन्छ हामीलाई, मलाई विशेष गरी अझ हामीलाई भन्दा पनि मलाई अझ हजुरआमाले यति खान्छ मलाई हजुर। अब सीताले अब त्यस्तो त्यस्तो सागहरू त्यस्तो खासै मन लाएर खाइदिन्न नि पो। पढिस् पढिनस्?
पढेँ।
खोइ कान्छी आज कुन सब्जेक्ट हो?
गई। गणित।
गणित हो। ल साँझ पेपर कति आउँछ म सब सोध्छु, के के गरिस् सब भन्ने है, भनिदिएछ।
ए
छिट चोर्या कति छ त्यहाँका? डाँकायो राम्रोसँग है, राम्रोसँग। अब खाना खाने हो, एकछिन बस्ने, त्यहाँ फेरि 2-3 बजीतिर जाने हो हामी गहुँ काट्न। बुढीले 2-3 बजीतिर जाने हो भन्छन्। बुढी आज किन यस्तो बिसन्चो देखिया छिन् कुन्नी, सन्चो छैन र?
3-4 बजीतिर आइन्छ।
कतै बिचरी मेन बुढी लौ चुन्नी लौ होइन, शीतल शीतल गरेको छ, अँध्यारो अँध्यारो पनि गर्न लाग्छ, पानी आउन भर छैन। जाऊँ अब गहुँ काटौँ है। हँसी उदाउनु त होला र, हँसी उदाम बिहान पुरै त्यो चिसो छ हजुरआमा तल, पुरै त्यो लत्त लत्त उम्किया उम्की गर्ने। एक त हेर्नु न कालो भएको छ गहुँ पनि, लत्त लत्त उम्किया उम्की गर्ने कि जति काट्दाखेरि पनि।
त्यस्तो पानी
तर अलि लाग्ने हँसे गराएर अहिले त गाइस राम्रोसँग उदाएर बुढीलाई उदाउनु दिन्छु। मेरो बुढीले च्याट्ट लाएर उदाउँछिन्, रोके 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 गर्दै।
यस्तो उसो लाइन तातेर धार राख्न जाने होइन त।
जान्दैन के मैले।
मैले भनेको हो कि मैले तिमीले जानेको छौ त्यही भएर तिमीले। ओहो फेरि हेर्न घाम लाग्यो बुढी, हेर त अहिले फेरि टणक्क घाम लाग्यो।
भित्तीबाट चिप्री चिप्री जा
बिहान पसिनै आएको थियो गाइस, ओहो पसिनै आएको थियो।
ढिकोमा राख।
अहिले पसिना आन्न, शीतलमा जाम भने जाम भन्न र घाम लाग्न सहेँ, तर घाम लाएपछि नजाने, शीतल भएपछि जाने भन्ने हुन्न। अब चाहिँ हामी जान्छौँ। अब बुढी चाहिँ टाउका साउका बाँधेर रेडी भइसकेका छिन्। हजुरआमा यहाँ घाममा बसेर हेर त, कपाल बाट्नु सार कपाल बाट्नु छैन, नुहाउनु छैन म जस्तै।
म गएर नुहाउने
मेरो हजुर कहिले नुहाउने हो अब?
अब मैले अहिले।
कि मैले नुहाएको छुइनँ धेरै दिन भयो। हजुरआमा तपाईँले मैले सँगै नुहाउँला है, मैले नुहाउने अहिले गहुँ सुहुँ काटेर अहिले एकछिनपछि आएर नुहाउनु पर्ला। धेरै धेरै भयो भन्नाले कपालले अलिकति कपाल नुहायो भने कपाल सिल्के भएर यस्तो अगाडि आएको आइ गर्छ। हल्का केही दिन नुहाइन भने अलि लङ टाइमको नुहायो भने कपाल फेरि सट्ट यस्तो गरेर फर्किहाल्छ। त्यही भएर मलाई नुहाउन झ्याउ लाग्ने कारण त्यही हो। तर कहिले त टाउका स्याम्पू लगान्न, स्याम्पू लगायो भने चाहिँ कपाल सिल्की हुन्छ, स्याम्पू नलगाएर आङमा चाहिँ लगाउँछु, त्यस्तो स्टाइल नुहाउँछु। धेरै बिचरा कपाललाई फेरि स्याहार गर्ने नि बढी सिल्के भएर मात्तिन्छ के, जे चिज पनि धेरै स्याहार गर्ने नि मात्तिएर भनेतिर मान्दैन के। त्यही भएर यसले नि धेरै स्याहार गरेर हो कि हो नुहाइरहने नि यतातिर मात्र आइरहन्छ। त्यही भएर यस्तै केही नगरे नि मान्छ भनेको, अरू स्याहार गर्ने नि मान्दैन यतै हो। त्यही भएर बढी चिज उ गरेपछि धेरै ऊ हुने रहेछ कि नि, बढी कुनै पनि चिजलाई माया गर्नुपर्ने स्याहार गर्नुपर्ने हुन्छ होइन बुढी? ल जामिन लिपस्टिक सिपिस्टिक लाएर हेर त हँसी समातिके। ल उदाउने हो, पानी सानी लिएर अब हामी उदाउँछौँ एकछिन। एउटा उदाउने ढुङ्गा थियो कि एउटा यहाँनिर छ उदाउने, यो ढुङ्गामा झ्याउ हुन्छ। ऊ त्यहाँ यहाँनिर छ हजुरआमा, या यस कहाँनिर शीतलमा राखौँ यहाँ, हाँ यहाँ राख्ने, तिम्रो गर्मी होला भनेर पोहोर लो हुन्न।
यहाँ राख्नु के, यहाँ राख्नु हुन्न गर्ने छ।
ल ठिक छ। अब अर्को होइन, मैले अहिले सीताले यसले गराउनु लाग्छ नि, मैले अहिले गराउँछु, यो यसले काट्छु कि मलाई फेरि सानो अन्तिनो सानोतिनो हँस्छु फेरि आँखै लाग्दैन, मलाई त ठुलै चाहिन्छ कि।
अर्को ल्याउनु रे के।
मैले योभन्दा पनि ठुलो खुर्पा थियो अलि पहिले, झन् त्यो हरायो गहुँ काट्ने बेला पहिलो, योभन्दा अगाडिको सालमा काट्ने बेला यत्रो ठुलो हात यिनी यिनी दुख्थ्यो कि पाखुराहरू काट्ने बेला, तर म सानोतिनोले उगै लाग्दैन। यी बुढीले हँस्से उदाउन लाछिन्, धार नझार्ने रे के, धार नझार्ने रे। उदा यो पिटोन त पिटाएको हो, पिटाएको हँसीलाई पनि एकचोटि उधाएपछि झनै धार लाग्छ है बुढी। बुढी त अब पास भएको छौ नि गराउन नि उदाउन।
हजुर।
अब गहुँ काट्ने बेला त्यो नअखलोस् के, किनभने पानी 2 दिनसम्म लगातार पानी आएर पुरा जमिन पुरा भिज्या छ होइन, त्यही भएर त्यो काट्दाखेरि लत्त ओखलिन्छ क्या, त्यही भएर अलिकति धार ल्याउनु पर्यो। हुन त हिजो अस्ति पिटाएर ल्याएँ मैले आरामबाट, त्यही पनि झनै लागोस् भनेर बुढीले यस्तो अलि मेरो नि उदाइदिन्छन्। यसले त्यो माखा लगाइरहेको छ क्या, माखाले पुच्छरमा टोकिरहेको छ क्या बुढीको। मैले यत्रो घारा लगाएर त्यही पुच्छरमा ड्याममा माखा लाँदा एउटाले कसको के अरे राधाको पुच्छर काट्यो मेरो के चाट्यो के भन्छ, त्यस्तै होला क्या फेरि कहानी। देखो न गाइस, देखो न, देखो यहाँनिर यो छ नि पुरै यो कुखुराले लुट्ठै पारेको छ। यहाँनिर यत्र यत्र बाला थियो, त्यही भएर हजुरआमाले यहाँनिरबाट काट भनेर अलिअलि यहाँनिर हाम्रो त्यो गोरु थियो नि, एउटा गोरु मरेको थियो नि, हामीले यहाँबाट लतार्दै लिएर लतार्दै लिएर तपाईँहरूको मैले यहाँनिर गाडेको थियौँ हामी सबैले, गाउँलेहरूले सबैले सल्लाह गरेर यहाँनिर गाडेको थिएँ। अनि यहाँनिर गाडेपछि यतातिर त गहुँहरू मासिन्छ, अनि हजुरआमाले हल्का हल्का हामीहरूले खनेर यहाँनिर गहुँ छोडिदिनु भएको थियो हजुरआमाले। अनि त्यही भएर त्यतिखेर त तोरी थियो, तोरीहरू माड्याएको थियो, तोरी माड्याएको ठाउँमा पछि हजुरआमाले गहुँहरू फालिदिनु भएको थियो के, त्यही भएर त्यही गहुँ हो यो। कति राम्रा ट्याक्क पातलो भए पनि हल्का हल्का एकदम फल्दो फुल्दो थियो, त्यही पनि पुरा कुखुराले भन्यो भने त्यहाँनिर पुरै यहाँनिर यो लुट्ठे के हेर्नु नि, यो काटेको होइन कुखुराले। त्यही भएर हजुरआमाले यहीँबाट काट भनेर यहाँबाट काट्दैछौँ हामीहरूले। अनि बुढीले चाहिँ पुरा ओ भित्ता भित्ता गहुँहरू राखेको छिन् है बुढी। बुढी त फेरि यस्तो छिन् कि यिनी कामहरू भनेपछि त एउटा काम पनि छाड्दिनिन्, मलाई काम गर्ने भनेर गाली गरेर काम गरिन भनेर मलाई पिट्न सत्तेर, धन्न मेरो बुढीले मलाई पिट्दिनिन् र मात्रै हो, पिटेपछि त के हुन्छ हाल, मैले दमक्कै फेरि लौरो भाँचिहाल्छु, त्यस्तो बात होइन। मेरो बुढीले फेरि माया गर्छिन् मलाई, अनि कतिखेर कतिखेर मात्रै मलाई अलिकति फेरि, तर धेरै जिद्दी छन् मेरो बुढी, एकदमै सहन सक्ने क्षमता छैन, त्यही भएर मलाई खायो खायो गर्छिन्, बिरालो र कुकुर जस्तै गर्छौँ हामी पक्ष पक्ष बुढाबुढी। तर म फेरि सहन्छु नि त, किनभने बुढीले मेरो लागि घर आफन्त आमा बुवा सबै छोडेर आएछिन् सधैँको लागि है, मरेको बराबर जस्तो जिउँदै भए पनि। त्यही भएर धेरै कुरा सोध्छु के, त्यही भएर ठिकै छ, बुढीले केही भन्दा नि म अलिकति रिस त भनक्कै उठ्छ फेरि मलाई होइन, नउठ्ने होइन, तर अलिक केही केही कुराहरू त आफूले पनि भनिन्छ, तर त्यति हद पार गरेर चाहिँ भनिन्न, किनभने धेरै कुरा सोचिन्छ नि त। अलिअलि रिस त उठाए बेला पनि केही सोचिन्न, तर पनि अलिकति कुल डाउन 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 हुनु पर्दो रहेछ। त्यही भएर पक्ष पक्ष अलिकति यसो हुन हुन खोज्छ, तर म आफै कम हुन्छु, किनभने त एक त हुने कम हुने बानी पनि छैन मेरो बुढीको, एकदम टुङ गल्ती होस् नहोस् मै हुँ भन्छन्। अब म फेरि गल्ती उनको भए पनि ठिकै छ, केही छैन। म निहुरिँदा अब समाधान हुन्छ भने, समस्या समाधान हुन्छ भने मै निहुरिन्छु भनेर म यस्तो गर्छु के। सो अब चाहिँ गहुँ काटौँ। मैले फेरि बुढीले फेरि हित्ती निहुरिएल भनेर ठ्याक्क हँसेल चाँदामा टाउकोमा हान्यो भने फेरि ल यसले बेटा भन्ने हुन्छ। अब काटौँ है त है, म काट्न सुरु गर्छु। अलिअलि तलसम्म छ त, फेरि यति काटेपछि ऊ तलतिर जान्छौँ हामी। यो अलिअलि हो, कुखुराले नखाओस् एक माना भने होस् भन्ने कुन त गहुँ छैन है बुढी। बुढी तिमीले नि कति माया गर्छौ रे मलाई?
कति
ढाँट्यो।
ढाँट्यो भने ढाँट्यो।
ओहो, यो फेरि धेरै गर्छु भनेको है, किनभने लाज मान्ने बानी छ बुढीको। अब त्यस लाज मान्ने अलिकति बढी, लाज भन्दा पनि अब के भनेर मलाई नमानेको हो, यिनले मान्दैन। यिनको कतिखेर मैले यस्तै गरेर नाकमा यति नि ठ्याक्क फुला यहाँ यस्ता यता छेडिदियो भने यत्रो मानको मुन्द्रा लगाउँछिन्। ऊ पछाडि हँसेल क्वाक्न खोजिदिन्छन्, किनभने छिटो नकाटेको तिन मलाई अमल लाने गरेर आउँछन्। म काट्छु अब ल। बुढी यति काटेर जान त होला र नि,
जानु छिटो लाज।
हेर तलको बटाबरी भ्याएछन् यतिदेखि त्यति भोलि भ्याउँछ मलाई।
त्यो बोटा कसलाई राखिदिने हो? जहिले काट्यो भने आफूले काट्ने त अझै एकछिन काट्ने हो, भर्खर 5 बजीमा राख्नु अहिले।
त्यो पनि ठिकै हो।
के म यस्तो थकाइ मान्ने मान्छे त काटिरहेको छु, तपाईँलाई के बाधा भयो?
तिमी जस्तो बल्लो बाङ्गो मान्छेलाई थप्पड मार्न भन्न लाज लाग्दैन?
गोल्लो बाङ्गो भन्दा पनि त थकै लाग्छ त, धौ हुन्छ त, डाङ डाङ डुङ डुङ गर्छ तारी।
अरू भन्दा पनि यो डाङ डाङ डाङ
अनि मलाई झन् धौ हुन्छ, मलाई झन् रिस उठ्छ।
किन किन रिस उठ्छ बुढी?
रिस उठ्छ त, गोद्रे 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 गर्छ।
गोद्रे गोद्रे गर्छ। त्यो कति करा खाएको नि। अब के गर्ने, करनेलाई करन दिउँ होइन। हेर्नुहोस् गाइस, पसिना नै आयो। ए कम्ता गर्मी हुन्छ, अब गर्मी दिन बढिसक्यो कि हेर्नु। अब अलिकति बचेको थियो, मैले काटिदिएँ त्यस्तै मुठा, अझै मैले अझैसम्म एउटा मुठा पारिनँ है काटेर। अनि मैले काट्ने, अनि बुढीले लास्टमा चाहिँ यो सानोवाला चाहिँ मैले मस्तै गराएको थिएँ, अनि बुढीले मुठा पार्दै गरेँ, मैले काटेँ। तलपट्टिको चाहिँ काटेर भ्याइयो, पुरै पसिना नै। बुढीले अब कतातिर खेरेर लग्दैछन् यसलाई, कतातिर राख्ने हो? चलो दोस्त, हम घर जा रहे हैं अभी। आज के लिए इतनी सी धान काट लिया हम तीन लोग ने, मेरा भाई और मेरा बुढ़िया जी और मैंने। मेरे बहन ले थोड़ी सी काट के घर गया है खाना बनाने के लिए। अभी हम जा रहे हैं क्योंकि आज के लिए इतनी सी है, क्योंकि शाम होने वाली है। अब घर पे जाना है, थोड़ी सी फ्रेश भी होना है क्योंकि हाथ काला काला हो गया है हमारा। अब इतनी सी कल सुबह से शाम तक काटेंगे और थोड़े रेस्ट भी करेंगे फिर कल थोड़ी बीच में है। ठीक है बुढ़ी, चलो चलो।